राधे राधे। आउनुस् अब ज्योतिषका केही सूत्रको कुरा गरौँ, जसमा सूर्य र चन्द्रमाको कुरा म आज यहाँहरूलाई राख्दैछु, किनभने हामीले कुण्डली हेर्दाखेरि धेरै कुराहरूको विचार गर्नुपर्छ। अब कुरा गरौँ सूर्यको। यदि कसैको लग्नमा अथवा नवम भावमा गएर सूर्य बसेका छन् भनेदेखि त्यहाँ चाहिँ कारक हुन जान्छन् सूर्य, र दशम भावमा चाहिँ सूर्यले दिग्बल बढी पाउँछन्, दिग्बली हुन्छन् त्यहाँनिर। र एघारौँ भावमा गएर चाहिँ सूर्यलाई एउटा विशेष अतिथिको दर्जा उनले पाएका हुन्छन्। एघारौँ भावमा बसेर सूर्यले धेरै राम्रो फल दिन्छन् र हरेक कुरामा चाहिँ वृद्धि गराएर छाड्छन्। र यदि कसैको जन्म कुण्डलीमा एघारौँ भावमा सूर्य गएर बसेका छन् भनेदेखि यस्ता व्यक्तिलाई जीवनभर कहीँ न कहीँबाट धन लाभ भइरहने हुन्छ अथवा धन आउने अवसर यस्ता व्यक्तिले पाइरहने हुन्छन्। यसै गरेर अब चन्द्रमाको कुरा गर्दाखेरि चौथो भावमा चन्द्रमा चाहिँ कारक पनि हुन्छन् र दिग्बली पनि हुन्छन्। र यदि चन्द्रमा चाहिँ लग्नमा अथवा सप्तममा बसेका छन् भनेदेखि त्यहाँ चाहिँ भिभिआइपी अथवा विशेष अतिथिको उनले सम्मान पाउँछन्, अति विशिष्ट कारक भनेर मानिन्छन्। यदि कुनै जातक अथवा जातिकाको लग्न कुण्डलीमा गएर चन्द्रमा बसेका छन् भने फेरि यस्ता जातक धेरै भावुक हुन्छन्, अत्यन्त कल्पनाशील हुन्छन्। र यस्ता जातकले जसको लग्न र सप्तम भावमा चन्द्रमा बसेको छ, यस्ता जातकले जीवनमा धेरै मान्छेको जीवनमा चाहिँ कल्याण, भलाइ, परोपकारको काम गर्ने हुन्छन् र यस्ता काम गर्दा यिनीहरूलाई धेरै आनन्द पनि आउँछ। यिनीहरूमा सेन्स अफ ह्युमर धेरै हुन्छ र एउटा ह्युमन बिइङ मानवीय गुण यति धेरै हुन्छ कि यिनीहरूले संसारमा जहाँ भए पनि सबै प्राणीलाई एउटा समान रूपमा चाहिँ आफूले सहायता गर्न पाए हुन्थ्यो, दया, धर्म, परोपकार होइन, एउटा भलाइको यिनीहरूले चाहिँ बाटो लिएर हिँड्ने हुन्छन् र यिनीहरूको जीवन एउटा चाहिँ त्यही मार्गमा अगाडि बढी पनि राखेको हुन्छ। राधे।